कुनै पनि मान्छेको मन अब होइन विचारै नआउने भन्ने त हुँदैन, हजारौँ विचारहरू आउँछन् होइन त हाम्रो मनमा। तर त्यो विचारहरू चाहिँ अब कस्तो विचारहरू आइरहेछन् भन्ने कुरा, एकदम पास्टको विचारहरू आइरहेछन्, एकदम वरी चिन्ता, मैले यस्तो नगर्नुपर्ने गरेँ, यो गरेँ होइन, गिल्टी फिलिङहरू आइरहेछ, अथवा फ्युचरको एक्सेसिभ वरिज, ओहो भोलि पर्सि के होला, कति पैसा कमाएला, के गर्ला, जागिर कहाँ पुग्ला, के होइन आफ्नो शरीर कस्तो होला, विभिन्न किसिमको हुन्छ नि त। फ्युचरको अनावश्यक फ्युचरको चाहिँ धेरै चिन्ता होइन, वरी, अथवा बितेका कुराहरूको पनि वरी, प्रेजेन्टमा चाहिँ नबाँच्ने, प्रेजेन्टको चाहिँ केही नसोच्ने, माइन्डफुल नहुने, तर अनावश्यक रूपमा धेरै पास्टका कुराहरू र अनावश्यक रूपमा धेरै फ्युचरका कुराहरू आउन थाल्यो र त्यसले चाहिँ वर्तमानको अवस्थालाई डिस्टर्ब गर्न थाल्यो भने चाहिँ त्यो प्रब्लम हुन्छ। नत्र भने मान्छेको मनमा विचारहरू आउँछन्, त्यो विचारहरूले गर्दा उसको दैनिक जनजीवनमा केही पनि असर गरेको छैन भने त्यसलाई चाहिँ हामीले समस्याको रूपमा चाहिँ लिँदैनौँ। अत्यधिक मात्रामा मनमा कुराहरू खेल्न थाल्यो होइन भनेपछि चाहिँ त्यो दुईवटा कुरा हुन्छ कि हामी विगतको कुराहरूमा चाहिँ हामी धेरै अल्झ्यौँ, पास्ट कुरा अल्झ्यौँ भने चाहिँ हामी डिप्रेसिभ थटतिर गइरहेछौँ, हामी डिप्रेसनतिर जान सक्ने सम्भावना हुन्छ। र हामी चाहिँ फ्युचरको कुराहरूमा बढी सोच्न थाल्यौँ, हाम्रो दिमागमा फ्युचरको कुराहरू बढी आउन थाल्यो भने चाहिँ हामी एन्जाइटीतिर जान सक्छौँ कि। डिप्रेसनमा चाहिँ आफूले गरेका वर्थलेसनेस होइन, गिल्टी फिलिङको कारणले गर्दा अब सुसाइडल हुनसक्छ, मैले बर्बाद गरेँ, मबाट केही हुन सक्दैन भन्ने किसिमले चाहिँ सुसाइडल आइडिएसन आउने, मर्न मन लाग्ने हुन्छ। अर्को एन्जाइटीमा चाहिँ अब भविष्यमा के होला अथवा आफ्नो शरीर के होला, मर्छु कि भन्ने डर लाग्छ कि ठ्याक्क यो चाहिँ एन्जाइटी र डिप्रेसन चाहिँ, डिप्रेसन भनेको चाहिँ मर्न मन लाग्ने, एन्जाइटी भनेको चाहिँ मर्छु कि भन्ने डर लाग्ने समस्याको रूपमा चाहिँ आउन सक्छ ओभर।